नमस्कार, कान्तिपुर डायरीबाट म प्रकाश। भारत भ्रमणमा रहेका कंग्रेस सभापति शेरबहादुर देउवाले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग आज भेटवार्ता गर्दै हुनुहुन्छ। साउथ ब्लक स्थित प्रधानमन्त्री निवासमा कंग्रेस सभापति देउवाले बिहान 10:45 बजे भारतीय प्रधानमन्त्री मोदीसँग भेटवार्ता गर्न लाग्नु भएको हाम्रा नयाँ दिल्ली सहकर्मी कमलदेव भट्टराईले जनाएका छन्। उहाँहरूबीच नेपालको पछिल्लो राजनैतिक घटनाक्रम, संविधानमा अन्य पक्षलाई समेट्न भइरहेको प्रयास लगायत विषयमा कुराकानी हुने स्रोतले बताएको छ। देउवाको कंग्रेस आईकी अध्यक्ष सोनिया गान्धीसँग अहिलेसम्म भेटको तालिका तय भएको छैन। सभापति देउवा भोलि दिउँसो 12:30 बजे काठमाडौँ आइपुग्ने उहाँका स्वकीय सचिव भानु देउवाले जानकारी दिनुभयो। भोलिसम्ममा देउवाले अन्य केही उच्चस्तरीय राजनैतिक भेटघाट समेत गर्नुहुने उहाँका निकटवर्तीहरूले बताएका छन्। भारतीय जनता पार्टीको थिङ्क ट्याङ्क संस्था इन्डिया फाउन्डेसनको गोवामा आयोजना गरेको कार्यक्रममा प्रमुख अतिथिका रूपमा सहभागी हुन देउवा गत शुक्रबार भारत जानुभएको हो। देउवालाई जवाहरलाल नेहरू विश्वविद्यालयले अस्ति मानार्थ विद्यावारिधिद्वारा सम्मान समेत गरेको थियो। पूर्वी जिल्लामा निर्माणाधीन विभिन्न आयोजनाको निरीक्षण गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल आज त्यसतर्फ जानुभएको छ। माथिल्लो तामाकोशी जलविद्युत आयोजना, कोशी लोकमार्ग तथा स्थानीय सडक निर्माण तथा स्तर उन्नतिमा भइरहेको प्रगतिबारे अध्ययन गर्न प्रधानमन्त्री दाहाल त्यसतर्फ जानुभएको हो। राष्ट्रिय प्राथमिकता प्राप्त केही ठूला आयोजना र स्थानीय परियोजनाका सम्बन्धमा प्रधानमन्त्री दाहालले दोलखा, खोटाङ, सङ्खुवासभा लगायत जिल्लाका स्थानीय अधिकारीसँग छलफल समेत गर्नुहुने उहाँको निजी सचिवालयले जनाएको छ। माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको अवलोकन निरीक्षणपछि प्रधानमन्त्री दाहालले आजै खोटाङ जिल्ला स्थित सरकारी निकायका प्रमुखहरूसँग छलफल समेत गर्दै हुनुहुन्छ। उहाँ आजै काठमाडौँ फर्किनुहुने प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। नेकपा एमालेको 7 नम्बर प्रदेश भेला आज हुँदैछ। कैलालीको धनगढीमा दिउँसो 1 बजे हुने भेलाको अध्यक्ष केपी शर्मा ओलीले उद्घाटन गर्ने कार्यक्रम छ। संविधानबारे जानकारी गराउन तथा पार्टीको प्रदेश संरचनालाई बलियो बनाउने उद्देश्य सहित एमाले प्रदेश भेला आयोजना गरेको हो। भेलालाई अध्यक्ष ओलीसहित 7 नम्बर प्रदेश संयोजक समेत रहेका उपाध्यक्ष भीम रावल लगायत नेताले सम्बोधन गर्ने कार्यक्रम छ। एमाले 1 नम्बरदेखि 5 नम्बर प्रदेशसम्मको भेला तिहार अघि नै सम्पन्न गरे पनि 6 र 7 नम्बरको भने बाँकी रहेको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। धनकुटामा यो वर्ष धान उत्पादन 20% वृद्धि हुने भएको छ। समयमै पर्याप्त वर्षा भएको, रासायनिक मलको उपलब्धता र धानमा रोग किराको प्रकोप नदेखिएका कारण गत वर्षको तुलनामा धान उत्पादन 20% वृद्धि हुने जिल्ला कृषि विकास कार्यालय धनकुटाले जनाएको छ। गत वर्ष 7,820 हेक्टर क्षेत्रफलमा गरिएको खेतीबाट धनकुटामा 27,090 मेट्रिक टन धान उत्पादन भएको थियो। यस वर्ष भने 8,620 हेक्टर क्षेत्रफलमा धान खेती गरिएको कार्यालयले जनाएको छ। जिल्लामा उत्पादित धानले आवश्यक कुल खाद्यान्नमा 40% योगदान पुर्याउँदै आएको छ। मलेसियामा जारी सोलिडारिटी कप फुटबल अन्तर्गत आफ्नो दोस्रो खेलमा नेपालले आज ब्रुनाईसँग प्रतिस्पर्धा गर्दैछ। खेल मलेसियाको कोचिङमा नेपाली समय अनुसार साँझ 5:15 बजे सुरु हुनेछ। नेपाल रहेको समूह एमा 3 टोली मात्र रहेकाले ब्रुनाई विरुद्ध बराबरीको नतिजा मात्र निकाले पनि नेपाल प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गर्नेछ। ब्रुनाईसँग 3-0 वा सोभन्दा कम अन्तरले हारे पनि नेपाल अन्तिम चारमा पुग्नेछ। समूहको पहिलो खेलमा टिमोर लिस्टे ब्रुनाईसँग 4-0ले पराजित भएको थियो। दोस्रो खेलमा नेपाललाई गोलरहित बराबरीमा रोकेको लिस्टे र नेपाल दुवैको समान 1 अङ्क रहेको छ। यद्यपि गोल अन्तरका आधारमा लिस्टे पछि परेको हो। आजको खेलले समूह विजेताको समेत टुङ्गो लगाउनेछ। अवस्था कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 9 बजे हुनेछ। प्रकाश आज्ञा माग्छु। नमस्कार।